नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। बारामा जग्गा नापजाँच सम्बन्धी विवादले झडपको रूप लियो। दुई पक्ष बीचको झडपमा प्रभुप्रसाद कुशवाहाको ज्यानै लियो। कुटपिटमा संलग्न भनेर मृतकका परिवारले 13 जना विरुद्ध किटानी जाहेर दिएको छ। तर प्रहरीले ती आरोपीलाई नियन्त्रणमा लिने, अनुसन्धानलाई तीव्रता दिने जस्ता कार्यहरू नगरेको पीडित पक्षको दावी छ। यो घटना एउटा प्रतिनिधि घटना मात्रै हो। अन्य धेरै घटनामा दोषी फरार हुने, फरार नभएकाहरूले पनि सजाय नपाउने कारणले नेपालमा प्रहरीमाथि नै मानिसहरूको विश्वास घट्दै गएको छ। अहिले पनि धेरैलाई लाग्छ प्रहरीले माथिको दबाब बिना निमुखाहरूको समस्यामा ध्यान दिँदैन। प्रहरीप्रतिको यस्तो आम धारणाले कहिलेकाहीँ प्रहरी सङ्गठनले अनाहकमा आरोप पनि झेल्नुपर्छ। अहिलेको सन्दर्भ छ बाराको, जहाँ जग्गा सम्बन्धी साधारण मामिलाले कसैको ज्यान लिएको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सित्तैको वस्तु वा सेवा अक्सर राम्रो हुँदैन। लोकप्रियताका लागि सरकारले सित्तैमा चामल, सित्तैमा कपडा, सित्तैमा शिक्षा बाँड्छ। प्रत्येक सित्तैका वस्तु वा सेवाको गुणस्तर निहाल्नुहोस् त, ती गतिला हुँदैनन्। यसो भन्दैमा सरकारले दिने सित्तैको शिक्षा, स्वास्थ्य सेवा सधैँ सबैतिर गुणस्तरहीन, स्तरीयहीन हुन्छ भन्ने होइन। नेपालमा सरकारले दिने स्वास्थ्य र शिक्षा सरल हिसाबले हेर्दा केही सित्तैका जस्तो लाग्न सक्छ, तर ती सित्तैमा होइनन्। किनभने शिक्षक वा स्वास्थ्य कर्मीलाई तलब त सरकारले दिइरहेकै हुन्छ। यसकारण सरकारले दिने सेवाहरूलाई निशुल्क भन्न छोड्नुपर्ने भएको छ र प्रत्येक सेवाको एक एक हिसाब गरेर गुणस्तरीय सेवा लिनुपर्ने हुन्छ। सामुदायिक विद्यालयका शिक्षकले राम्रो पढाएनन्, सरकारी अस्पतालमा राम्रो उपचार भएन भने कम्तीमा प्रश्न गर्ने बानी बसाल्नुपर्छ। सन्दर्भ बयलपाटा अस्पतालको हो। यो अस्पताल आर्थिक अवस्थामा जर्जर भएको छ। अस्पतालको प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। प्राकृतिक स्रोत र साधनहरूको वैज्ञानिक विधिबाट उपयोग गर्न सक्ने हो भने यस्ता स्रोतहरू दिगो विकासमा सहयोगी हुन्छन्। नेपालमा एकातिर जङ्गलमा काठ कुहिएर जाने, अर्कोतिर ब्राजिलसम्मबाट काष्ठजन्य वस्तुहरू आयात हुने स्थिति छ। जङ्गलबाटै ढलापडा काठहरू निकाल्ने, नयाँ पोथ्राहरू जोगाउने हो भने काठमा मुलुक स्वत आत्मनिर्भर हुन्छ। मेचीदेखि महाकालीसम्मका पहाडमा हुने रुखबाट काठ निकाल्ने हो भने कतिपय काष्ठजन्य उत्पादन निर्यात गर्न पनि सकिन्छ। आफूसँग भएका वस्तु नचिन्ने, विदेशमा भएका आयात गरेर आवश्यकता पूर्ति गर्ने हाम्रो बानीले देश नै कङ्गाल भइरहेको छ। सन्दर्भ सर्लाहीको छ, जहाँ नदीमा जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा अवैध दोहन भइरहेको छ। आजको कार्यक्रममा यो विषय पनि हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। हाम्रो देशका कुनै पनि सहर त्यस्ता छैनन् जहाँको सरसफाई मुक्त कण्ठले प्रशंसा गर्न सकियोस्, पाइयोस्। सडकमा ट्राफिक नियम प्रपरली पालना हुने पनि कुनै सहर छैन। अनुशासन पालना गर्न नसक्ने हामी नेपालीको जन्मजात गुण नै हो त। यदि यस्तो हुँदो थियो भने नेपालबाट युरोप अमेरिका पुगेका नेपालीहरू त्यहाँ चाहिँ किन सबै खालका नियम मान्छन्, किन सबै खाले अनुशासन पालना गर्छन् त? वास्तवमा हामी नेपालीमा नियममा बस्ने बानी नपरेको मात्रै हो। अन्यथा हामी विश्वका अरू देशका मानिसहरूभन्दा बढी अनुशासित हुन सक्छौँ। नियम माने पनि यहाँ कसैले धन्यवाद भन्दैन, नियम नमाने पनि कसैले दण्डित गर्दैन। जो नियम मिच्नेलाई दण्ड दिने अधिकार दिएर बसेको छ ऊ आफै अरू ठुला अपराधमा मुछिएको हुन्छ। यो क्रमले अनुशासन वा सुशासन कायम हुन सकेको छैन। सन्दर्भ ओखलढुङ्गाको छ, जहाँ सडकमै निर्माण सामग्री थुपारिन्छ। यस्तो किन गरेको भन्ने प्रश्न गर्ने कोही हुँदैन। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईँको कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसिएन नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या कल कुनै तपाईलाई जे सजिलो लाग्छ, भाइबर जे सजिलो लाग्छ त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
एकैछिन सर है, अलि बिजी हुनुभयो, म दिइहालेँ।
हजुर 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 नमस्कार। हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्थ्यो, तर उहाँसँग हामीले दोहोरो कुराकानी गर्न सकेनौँ। फेरि पनि हामी प्रयास गरिरहेका छौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोस्। हाम्रो स्टुडियोको नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। गत सोमबार बारामा जग्गाको विषयमा झडप हुँदा एकजनाको ज्यान गएको थियो। सो प्रकरणमा बारा प्रहरीले कानुनी कारवाही प्रक्रियामा ढिलाइ गरेको पीडित पक्षले आरोप लगाएका छन्। जिल्लाको आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 6 मा पर्ने विशेष गरी प्रभु प्रसाद कुशवाहाको कुटपिटबाट मृत्यु भएको थियो। झडपमा गम्भीर घाइते भएका प्रभुलाई उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा ल्याइएको भए पनि अधिक कुटाइका कारण उपचारकै क्रममा मृत्यु भएको थियो। मृतकका परिवारले 13 जना विरुद्ध किटानी जाहेर पनि दिएका थिए। तर मृत्यु भएको हप्ता दिन बितिसक्दा समेत एकपटक पनि प्रहरीले अनुसन्धान वा सोधपुछ गर्न नआएको भन्दै न्याय पो नपाउने हो कि भन्ने चिन्ताले कुशवाहा परिवारलाई सताएको छ। बाराबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
बारा जिल्ला आदर्श कोतवाल गाउँपालिका 6 पटेरुवा निवासी प्रभु प्रसाद कुशवाहा मृत्यु प्रकरणमा बारा प्रहरीले कानुनी कारवाही प्रक्रियामा ढिलाइ गरेको पीडित पक्षले आरोप लगाएको छ। गत 23 गते जग्गा नाप नक्साको विषयलाई लिएर विवाद उत्पन्न हुँदा छिमेकी रामप्रवेश महतो र किशोरी कुशवाहाका परिवारले कुटपिट गरी प्रभु कुशवाहालाई गम्भीर घाइते बनाएका थिए। कुशवाहाको कुटपिट गरेकै दिन उपचारको क्रममा नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। पीडित परिवारले जाहेरी दिन जाँदा पनि जिल्ला प्रहरी कार्यालय बाराका मुद्दा फाँटका प्रहरी निरीक्षक सुरेन्द्र यादवले यति धेरैजनाको नामले किटानी जाहेरी किन हालेको नाम सच्याएर ल्याउनुहोस् भन्दै फर्काएको पीडित परिवारको आरोप छ। निरीक्षक यादवले जाहेरी लिन नमानेपछि 2-3 दिनपछि प्रहरी नायब उपरीक्षक राजेश थापालाई भेटेर जाहेरी दिएको उनीहरूको भनाइ छ।
तनको एलंग देखहु नहीं के आयल जे के लेखा बा अवस्था कथी बा। हमनी केतनो कुछो कोनो के फोन करी कुछो करी सब लोग वही लेखा हमनी के देखियो के लोग हंसे वाला बा इहाँ जे भले हो गेल है हो गेल हो गेल। ओकनी के तो मजा होइत जे पुलिस प्रशासन अबैत नहीं के दबाव में बा।
यस घटनामा संलग्न दुईजना किशोरी कुशवाहा र रामप्रवेश महतो प्रहरीको हिरासतमा रहेका छन्, तर घटनाका मुख्य योजनाकार सहित अन्य आधा दर्जन व्यक्तिहरू फरार रहेका छन्। घटनाका मुख्य योजनाकार मानिएका पूर्व गाविस अध्यक्ष राम अयोध्या यादव सहित घटनामा संलग्न आधा दर्जनभन्दा बढी व्यक्ति फरार छन्। प्रहरीले उनीहरूको खोजी कार्य गरिरहेको छ भने पक्राउ परेका दुवैजनालाई हिरासतमा राखेर म्याद थप गराई आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यो घटना झडपले नभई पूर्व योजना अनुसार हत्या गरिएको स्थानीय बासिन्दाहरूको आरोप छ। स्थानीयका अनुसार यो जग्गा नाप नक्साको विवाद आजको होइन, विगत 5 वर्षदेखि यसरी पटक पटक विवाद हुँदै आएको छ। तर यसपटक जसरी भए पनि जग्गा धनी प्रभु कुशवाहालाई कुटपिट गरेर मारिदिने योजना नै बनाएको उनीहरूको भनाइ छ।
अब मारामारी हो जाए कि तब मारामारी हो जाए, यही लग सारा लोग आए रहे, गाँवों के रहे, कोनो न बोले रही, जायज बात न कहे जे हो आयल बा अमीन नापे दहु हलावे दहु, जब मुदे तो क्या चल गेल गाँव घर में न फरियाल।
घटना हुनुभन्दा अगाडि मृतक कुशवाहाले दर्जनौं पटक शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रहरी कार्यालय बारामा निवेदन दिइसकेका छन्, तर उनको निवेदन डस्टबिनमा मात्रै पुगेको छ। सायद प्रहरीले गम्भीरतापूर्वक लिएको भए कुशवाहाले ज्यान गुमाउनु नपर्ने स्थानीयको भनाइ छ।
यसबारे जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक राजेश थापाले घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाए। उनले घटनामा संलग्न दुईजनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको भन्दै पीडित परिवारले दिएको जाहेरीकै आधारमा अन्य फरार आरोपीहरूको खोजबिन भइरहेको बताए।
अब जाहेरी आएको छ, तपाईँले भनेको जाहेरी आएको छ र मैले भने दुईजना पक्राउ परेछ र अनुसन्धानको फेज अहिले मैले भने अनुसन्धान काम अगाडि बढिरहेछ र अन्य कोही संलग्न त्यस्तै व्यक्तिहरू पनि हामीले खोजताछ गरिरहेछौँ र हाम्रो सादा पोसाकमा र स्थानीय त्यहाँको लोकालिटीहरूबाट पनि हामीले चाहिँ सूचनाहरू लिएका छौँ र त्यसमा संलग्न व्यक्तिहरू अहिले तत्काल फेला नपरे तापनि तर कानुनको दायरामा उहाँहरू आउनेछ।
पीडकहरूलाई आवश्यक कारबाहीको लागि मृतक कुशवाहाकी बुहारी आशा कुमारी कुशवाहाले 13 जना विरुद्ध किटानी जाहेरी दिएकी छिन्। कुटपिटपछि बुबाको मृत्यु भइसक्दा पनि प्रहरीले पीडकलाई कारबाही गर्न खासै ध्यान नपुर्याएको मृतक परिवारको आरोप छ। मृत्यु भएको एक हप्ता बित्न लाग्दा एक पटक पनि प्रहरीले अनुसन्धान एवं सोधपुछ गर्न समेत नआएकोले आफूहरूले न्याय पाउने आशा मरिसकेको उनीहरूको भनाइ छ।
दर्शकवृन्द, बारा जिल्ला आदर्श कोतवाल गाउँपालिका 6 पटेवा निवासी प्रभु प्रसाद कुशवाहाको मृत्यु प्रकरणमा बारा प्रहरीले कानुनी कारवाही प्रक्रियामा ढिलाइ गरेको भन्दै पीडित पक्षले आरोप लगाएको छ र गत 23 गते जग्गा नाप नक्साको विषयलाई लिएर विवाद उत्पन्न हुँदा छिमेकी रामप्रवेश महतो र किशोरी कुशवाहाको परिवारले कुटपिट गरी प्रभु शाहलाई गम्भीर घाइते बनाएका थिए र कुशवाहालाई कुटपिट गरेकै दिन उपचारको क्रममा नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। यति बेला हामीसँग मृतक कुशवाहाका आफन्त अरुण कुशवाहा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अरुणजी, हजुर अरुणजी, हामीसँग परिवारका उहाँका आफन्त अरुण कुशवाहा हाम्रो फोन सम्पर्कमा जोडिनु भएको थियो। प्राविधिक कारणले उहाँसँग केही कुराकानी हुन सकेको छैन, फेरि पनि हामी जोडिने प्रयासमा छौँ। र पीडित परिवारले जाहेरी दिन जाँदा पनि जिल्ला प्रहरी कार्यालय बाराका मुद्दा फाँटका प्रहरी निरीक्षक सुरेन्द्र यादवले यति धेरैजनाको नाम किटानी जाहेरी किन हालेको भनेर नाम सच्याएर ल्याउनुहोस् भनेको भन्ने परिवारको आरोप पनि छ। यति बेला अरुण कुशवाहा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। अरुणजी,
हजुर नमस्ते। हजुर,
हजुर नमस्कार। तपाईँको मृतक प्रभु कुमार कुशवाहा चाहिँ तपाईँको को पर्नुहुन्छ?
मेरो बहिनीको ससुरा पर्नुहुन्छ उहाँ।
ए, बहिनीको ससुरा पर्नुहुन्छ। अहिले पछिल्लो समय के भइरहेको छ मुद्दा? दुईजनालाई चाहिँ पक्राउ गरिएको भनेर भनिएको छ, त्यस पछाडि अहिले के छ?
प्रहरीले पक्राउ गरेका छैन, मैले स्वयं चाहिँ भनेर पक्राउ गरेर मैले बुझाएको हो।
हजुर
त्यसमा दुईजना महिला पनि हामी बुझाएका थियौँ जाहेरी पक्ष, जाहेरीको नाममा।
हजुर।
त्यो जाहेरीमा एकजना महिलालाई 3 दिन राखेर, दुईजना महिलालाई राखेर त्यो जाहेरी भएको एकजना महिलालाई चाहिँ 3 दिनपछि चाहिँ छोडिदिएको छ।
भनेको उहाँहरू पनि त्यो घटनामा संलग्न हो?
छोडेकोलाई जी हजुर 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 13-14 जना पुरै घर परिवार छन् र 4-5 जना योजनाकारै छन् जुन आजभन्दा 4-5 वर्षदेखि प्रभु कुशवाहाजी मुद्दा लड्दै आइरहनु भएको थियो जग्गा विषयको। उहाँ पहिला पूर्व सहायक वन अधिकृत हुनुहुन्थ्यो, उहाँ कानुनी उपचार नै खोजिरहनु भएको थियो।
हजुर। ए हजुर। भनेको चारजना पक्राउ पर्नुभएको, दुईजना महिला र दुईजना पुरुष पक्राउ हुनुभएको मध्ये एकजनालाई चाहिँ छाडिएको छ, तीनजना चाहिँ अहिले पनि हिरासतमा हुनुहुन्छ।
होइन, दुईजना महिलालाई छोडिसकेका छ।
ए दुईजनै महिलालाई छोडिसकेको छ।
हजुर
अब अरू बाँकी तपाईँहरूले किटानी जाहेर गरेको 13 जना होइन त?
हजुर हजुर।
के पछि त्यसमा नाम निकाल्न लगाए प्रहरीले, के छ?
प्रहरीले नाम बढी भयो, पार्टीको प्रेसरमा कुनै बेला काङ्ग्रेसको फोन आउँछ, कुनै बेला फलानुको फोन आउँछ, होइन यत्रो मान्छे छैन, यो मान्छे छैन। जुन प्रहरी अदालतबाट खट्या थिए उनीहरूलाई नै रिपोर्ट गलत गरे कि होइन दुईजना मात्रै थियो, तीनजना मात्रै थियो, जबकि त्यो घटनामा अदालतबाट नै अमिन र प्रहरी नै त्यो घटनामा जग्गा छुट्याउन गएका थिए।
अब हजुर हजुर।
त्यो जग्गा छुट्याउने क्रममा पुलिसहरू पनि दुईजना मात्रै थियो र अदालतका कर्मचारीहरू पनि 2-3 जना थिए, उनीहरू समेत पनि बोलेनन्।
अब प्रभु कुशवाहाले उहाँले पटक पटक प्रहरीमा गएर मेरो ज्यानको सुरक्षा गरी पाऊँ भनेर निवेदन दिएको भन्ने पनि छ, के यो सही हो?
हजुर सही हो, सही हो। शान्ति सुरक्षाको निवेदन कतिचोटि परेको छ, 2-3 चोटि पञ्चायती पनि छलफल पनि भएको छ जिल्ला प्रहरी कार्यालयमा।
हजुर।
अनि कतिचोटि चाहिँ यस्तै छ, ल आउँदैछ जाँदैछ भनेर चाहिँ आलटाल गर्ने भनेर गरेको छ त्यहाँबाट।
यसमा पूर्व गाविस अध्यक्षको पनि नाम मुछिएको रहेछ नि, के छ उहाँको? उहाँ पनि अहिले फरार हो?
हजुर, उहाँ फरार हो। मेन उचाल्ने भनेको रामोजिया राई यादव नै हुन्। उहाँ पहिला पूर्व गाविस अध्यक्ष हुन्। उहाँको वचनमा नै सबै तयारी भएको हो।
हजुर।
ल यस्तो यस्तो गर, यो मान्छे कहाँ जान्छ, कोसँग पञ्चायती गराउँछ, किला उखाडेर फालिदेऊ, योसँग मान्नु छैन, भोलि हामी कहाँ नै आउने हो। अनि उसैले के भन्दाखेरि ल यसलाई हान्न, जे जान्छ हुन्छ हेरौला, भोलि जान्छ त जान्छ कहाँ भनेर उसले उचाल्दाखेरि किशोरी घर परिवारका पुरै चार दाजुभाइ छोरा र आइमाईहरू सबै त्यो हुन्छ नि मसला पिस्ने लौरा कपडामा बेरेर चाहिँ एकदमै हानेर एकदमै गरेका छ।
यो हेर्दा जग्गाको एउटा सामान्य विवाद जस्तो, तर लामो समयदेखिको विवाद रहेछ। खास यसको भित्री कुरा चाहिँ के थियो?
भित्री कुरो के हो त, उहाँ पहिला 15-20 वर्षदेखि कार्यरत वनमा चाहिँ सरकारी जागिरे हुनुहुन्थ्यो। उहाँको जग्गा टन्नै छ, 3-4 बिघा जग्गा छ। उहाँ चाहिँ घरमा नबसिकन अर्को मान्छेलाई लिजमा दिएर उहाँ बाहिर बाहिर बस्नुहुन्थ्यो।
हजुर।
बाहिर बस्दाखेरि अब छरछिमेकहरू उहाँको पैसा आइराखेको छ, उहाँको जग्गा मिचौँ किचौँ भनेर चाहिँ चारैतर्फ जहाँ जहाँ जग्गा छ चारैतिरै खिचोला गरेको छ।
अह
खिचोला गर्दाखेरि उहाँले गाउँघरमा चाहिँ छलफल गरेर ल मेरो जग्गा पुगिराखेको छैन, तपाईँहरूको पुगिरहेछ, मेरो जग्गा छोडिदिनु पर्यो। त्यो छोड्दाखेरि उहाँहरू मान्नु भएन। अब नमान्दाखेरि उहाँ चाहिँ अब न्यायको पक्षमा जाउँ, अब कानुनी उपचार हेरौँ र त्यसपछि उहाँ चाहिँ अदालतको शरणमा जानुभयो र अदालतद्वारा नै उहाँको चाहिँ अस्ति पनि अदालतद्वारा नै त्यहाँ डोल खट्या थियो।
अहिलेसम्म यो घटनापछि एक हप्ताभन्दा बढी भइसकेको छ। यो घटना भएको गत सोमबार भनिसकेपछि आज मङ्गलबार भइहाल्यो।
23 गतेको घटना हो हजुर।
हो। अब यो यस पछाडि प्रहरी कतिपटक त्यहाँ आयो, तपाईँहरूसँग कतिको छलफल गरेको छ, अन्यसँग कतिको छलफल चलाएको छ, यसको अनुसन्धान हुन त प्रहरीले हामीले आफ्नो तरिकाले गरेका छौँ, सूक्ष्म तरिकाले गरेका छौँ, हामी पक्राउ गर्छौँ भनेर प्रहरीले भनेको छ। तर पनि अब यहाँहरूले त्यो अविश्वास व्यक्त गरिरहनु भएको छ। यहाँहरूसँग चाहिँ प्रहरीले कतिको छलफल गरेको छ, के छ?
प्रहरीसँग छलफल एक मिनट पनि भएको छैन। जहाँ हामी जुन बेला लासलाई जहाँ संस्कार गऱ्यौँ त्यो बेलासम्म मात्रै प्रहरी आएको छ, त्यो बेलादेखि आएको छैन। हिजो अस्ति मात्रै मैले बाराको डिएसपी साहबलाई भने कि सर सिमरौनगढको खजानी भन्ने टोलमा 4 जना अपराधी लुकिराखेका छ, हामीसँग 2-3 जना सिभिल प्रहरी दिनुहोस्, हामी चाहिँ समातेर लगाउँछौँ। 2 घन्टामा पनि त्यहाँ पुलिस पुग्न सकेन। आउँदैछौँ, आदेश छैन, यो छैन भनेर 2 घन्टासम्म गर्दा गर्दै मान्छे त्यहाँबाट फरार भयो। आज पनि 4 जना अपराधी हजुरको रौतहटको औरैया गाविसमा बस्दाखेरि आज हामी पनि पुगेका छौँ त्यहाँ, म स्वयं पुगेको। त्यहाँ पुग्दाखेरि आदेश छैन, त्यो अन्तर जिल्ला पर्यो, हामीलाई आदेश छैन। बाराको डिएसपीलाई फोन गर्दाखेरि छैन म पठाइदिँदैछु, आदेश के भन्छ सञ्चार पठाइदिँदैछु। रौतहटको डिएसपी सरलाई फोन गर्दाखेरि हामीसँग कुनै सूचनै आएको छैन, अन्तर जिल्लामा समात्न सकिँदैन। त्यो गर्दा गर्दाखेरि आज पनि मान्छे त्यहाँबाट 4 जना मान्छे उफ्रेर भाग्यो पारीतिर।
अब ठिक छ अरुणजी, यहाँले कुराकानी गरिदिनु भयो। यो विषयमा हामीले बाराका प्रहरी उपरीक्षकसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। हामी यो विषयलाई थप फलोअप गर्छौँ र अब यहाँहरू पनि लागिरहनु भएको छ। दोषीले पक्कै पनि कारबाही भोग्नै पर्छ, कारबाही गर्नै पर्छ प्रहरीले, कुनै पनि राजनैतिक आवरणमा छुट पाउनु हुँदैन।
हजुर
हामी पनि त्यही भन्छौँ। प्रहरीले पनि आफ्नो ठाउँबाट प्रयास गरेको होला, तर तपाईँहरूलाई अलिकति चित्त नबुझेको, तपाईँहरूसँग छलफल नगरेको भएर पनि तपाईँहरूलाई आशंका भएको हुनसक्छ।
हजुर हजुर,
यहाँसँग अहिले भने हामी छुट्छौँ।
धन्यवाद हजुर।
हजुर, हामीसँग हुनुहुन्थ्यो अरुण कुशवाहा हुनुहुन्थ्यो, मृतकका आफन्त हुनुहुन्छ उहाँ। त्यसै गरी बाराका प्रहरी उपरीक्षकसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, कुराकानी हुन सकेन। प्रहरी निरीक्षक यादवले जाहेरी किन लिन मानेनन् भन्ने कुरा विशेष गरी प्रहरीहरूलाई मृतकका आफन्तहरूलाई आशंका भएको छ र यस घटनामा संलग्न दुईजना किशोरी कुशवाहा र रामप्रवेश महतो प्रहरी हिरासतमा छन् भने दुईजना महिलाहरू जो भनिएको थियो उनीहरू भने छुटेका छन्, तर घटनाका मुख्य योजनाकार सहित अन्य आधा दर्जन व्यक्तिहरू भने फरार रहेको भनेर भनिएको छ। यो विषयमा हामी आगामी कार्यक्रममा पनि कुराकानी गर्नेछौँ। यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ज्ञानेन्द्र साई बोल्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
ओहो हजुर हजुर सर,
मलाई यो मूल्यवृद्धि विरुद्धमा
हजुर
यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विरुद्धमा हामीले 7वटा बुँदामा जवाफमा आएका थियौँ।
हजुर।
बिहान 10 बजेदेखि अहिलेसम्म यसको जवाफ आएको छैन। हामीले जवाफ के मागेका थियौँ भने पेट्रोल डिजेलको प्रत्येक लिटरको कच्चा पदार्थको मूल्य कति पर्छ, प्रति लिटर पेट्रोलको शुद्धिकरण चार्ज कति लाग्छ, पेट्रोल डिजेलको मट्टीतेल बराबरको कर कति लाग्छ एक लिटर बराबर, प्रति लिटर पेट्रोल डिजेल र मट्टीतेलमा भाडा दर कसरी उठाउनुहुन्छ, प्रति लिटर पेट्रोल डिजेल र मट्टीतेलमा अन्य चार्ज कति लाग्छ वा लाग्दैन, लाग्छ भने कुनमा के कति लाग्छ। अर्को हामीले नेपालका भिआइपीहरूलाई वर्षमा कति लिटर तेल उपलब्ध गराइन्छ, अर्को नेपाल आयल निगमका कर्मचारीहरूको बोनस कति छ, यसको जवाब बिहानदेखि मागेका थियौँ, अहिलेसम्म जवाफ आएको छैन। यो जवाब चाहिँ दिनुपर्ने हुन्छ, त्यो भएर हामी आन्दोलन गर्छौँ।
अहिले हजुरहरू कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ र यो?
हामी टेकुको अहिले हामी नेपाल आयल निगमको केन्द्रीय कार्यालय अगाडि छौँ। हामीले बिहान स्पष्टीकरण जवाफ मागेका थियौँ, त्यसको जवाफको उत्तर अहिलेसम्म आएको छैन। हामी अहिले बसिरहेका छौँ।
पटक पटक हरेक पटक पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ, बढिरहेको हुन्छ। यहाँ विशेष गरी लामो समयदेखि भ्रष्टाचार, विकृति, व्यतिथिको विरुद्धमा लडिरहनु पनि भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्रमा हुनुहुन्छ यहाँ, अब त्यहाँबाट पनि आफ्नो अभियान यहाँले सुचारू गरिरहनु भएको छ, एउटा सकारात्मक कुरा पनि हो। यहाँ आफैले फोन गरेर अहिले यो विषयमा यसरी चासो देखाएर हामीसँग सम्पर्कमा आइदिनु भएको छ। यसबाट पनि थाहा हुन्छ कि तपाईँले कति यसलाई प्राथमिकतामा राख्नु भएको छ भन्ने कुरा पनि। ज्ञानेन्द्रजी, अब यो हरेक पटक यसरी यो किन बढाइन्छ? हुन त अब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको छ भनेर भनिन्छ, घटेको बेला कहिले घटाएको भन्ने हुँदैन। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने युक्रेन र रसियाको युद्ध हुँदै गर्दा भारतले सस्तो मूल्यमा, इतिहासकै सस्तो मूल्यमा तेल ल्याएर उपभोग गरिरहेको छ भन्दै गर्दा हामीले चाहिँ त्यसलाई किन सदुपयोग गर्न सकेनौँ भन्ने लाग्छ यहाँलाई?
यसको मुख्य कारण चाहिँ के हो भने कुनै पनि पदार्थको मूल्य वृद्धि हुँदाखेरि दुईटा कारण हुन्छ। एउटा चाहिँ आपूर्ति र मागको सम्बन्धका कारणले होइन, अर्को चाहिँ के हो भने सिन्डिकेट लागू गरेर हुने हो। तर नेपालमा जुन अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्यो, यो कच्चा पदार्थको मूल्य वृद्धि बढेको होइन, यो चाहिँ कर बढाइएको छ, भिआइपीलाई तेल ज्यादा दिएको छ, बोनस बढाइएको छ कर्मचारीको, त्यसको कारणले गर्दा यो बढाइएको छ। र यो मूल्य वृद्धि घटाउन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमै कच्चा पदार्थ तेलको मूल्य वृद्धि यदि बढेको भइदिए भए यसलाई बढे पनि अब घटाउन नसकिने भन्ने हुन्थ्यो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ तेलको मूल्य वृद्धि बढेको छैन र भाडा दर बढाइएको छ। अन्य नर्मल भाडा दरभन्दा झन्डै 3 गुणा बढी भाडाहरू असुल उपर गरिएको भन्ने पनि छ पेट्रोलियम पदार्थको बोक्ने गाडीहरूको। अनि त्यस पछाडि गएर तपाईँको कर बढाइएको छ, त्यसपछि भिआइपीलाई तेल ज्यादा दिएको छ, त्यसपछि कर्मचारीको बोनस बढाइएको छ। यी सबै बढाउनका लागि अनि जनतालाई करमा तेलमा मूल्य वृद्धि गरेर अनि तपाईँको बाहिर चाहिँ घाटामा छ भनेर देखाउने जुन नाटक छ, यो नाटक अन्त्य गरिनुपर्छ र यो घटाउन सकिन्छ। फेरि
अब अहिले हेर्ने हो भनेदेखि स्थानीय तहदेखि लिएर प्रदेश हुँदै सङ्घसम्म कति तेलहरू, कति मन्त्री, कति सांसदहरू, कति त्यहाँका उच्च पदस्थ कर्मचारीले प्रयोग गर्छन्, त्यसका लेखाजोखा अहिलेसम्म हुन सकेको छैन। तपाईँले भने जस्तै सङ्घीयताका नाममा हामीले कतिपय अवस्थामा सेता हात्तीहरू पालेर राखेका छौँ। यी हात्तीले के काम गर्छ, कति दिन सक्यो भन्ने आफ्नो ठाउँमा प्रश्न उठेकै छ। यति बेला महँगीले सबैको ढाड सेकेको छ, हेर्दा पेट्रोलको मूल्य बढेको छ, तर यसका पछाडि अब अन्य कुन कुन वस्तुमा कति मूल्य बढ्छ भन्ने कुराको लेखाजोखा सरकारले गर्न सकेको छैन। यो बेलामा आम नागरिक, सरकार पक्षले अब के गर्नु पर्ला, के गर्ने बेला चाहिँ आयो भन्ने लाग्छ यहाँलाई?
हो, यसको सजिलो छ। यसको सजिलो आइडिया के छ भने सरकारले जुन पेट्रोलियम पदार्थमा कर लिन्छ, झन्डै 1 लिटरमा अहिले हामीलाई यो जवाब दिएको छैन, जवाब हामी मागिराखेका छौँ होइन। तर हिजो अस्तिको कुरामा हेर्ने हो भने 57 रुपियाँदेखि 70 रुपियाँसम्म यहाँभन्दा अगाडि कर उठाइन्थ्यो 1 लिटर पेट्रोलमा। त्यो कर कम गर्ने बित्तिकै पेट्रोलको दाम आधा सस्तो हुन जान्छ। र यो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढेर यो बढेको होइन, मैले पटक पटक भनिरहेको छु। यो चाहिँ कर बढाएर, सुविधा बढाएर, भिआइपीलाई तेल ज्यादा दिएर होइन, अनि यो मूल्य वृद्धि गरिएको छ। यो मूल्य वृद्धि हामीलाई मान्य छैन। नेपाली जनता यिनको विरुद्धमा जानुपर्छ। कुनै पार्टी, दल र कुनै सङ्घ संस्था भन्नु हुँदैन, किनभने मूल्य वृद्धिले सबैलाई असर गर्छ। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्दाखेरि फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले धेरै कुरामा असर गर्छ। जस्तै यो गाडी भाडा हुने भए हुनाले खाने तेलको मूल्य वृद्धि बढ्छ पेट्रोलियम पदार्थको कारणले, औषधिको मूल्य वृद्धि बढ्छ पेट्रोलियम पदार्थको कारणले गर्दा, पेट्रोलियम पदार्थको कारणले गर्दा कच्चा पदार्थ अन्य सबै चिजको मूल्य वृद्धि बढ्छ। र यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा जुन कर लगिएको छ, त्यो कर अन्त्य गरिनुपर्छ। जुन भिआइपीलाई तेल दिने चलन छ त्यो अन्त्य गरिनुपर्छ। जुन सरकारी कर्मचारीहरूलाई डबल डबल ट्रिपल 3 गुणा 4 गुणा बढी बोनस बाँडिने गरिन्छ, यो बोनस अन्त्य गरिनुपर्छ। जनतासँग ढाड सेकेर पैसा लगेर बोनस खान पाइँदैन, जनतासँग ढाड सेकेर लगेर भिआइपीहरूलाई तेल बाँड्न पाइँदैन। र सरकारले कर उठाउने अरू धेरै माध्यमहरू छन्, धेरै अरू व्यवसायहरू छन्, त्यतातिर कर उठाउनुको साटो पेट्रोलियम पदार्थमा कर उठाएर जनताको ढाड सेक्न पाइँदैन।
तपाईँले अघि बारम्बार एउटा कुरा यहाँले भनिरहनु भएको छ, हामी प्रश्न गरिरहेका छौँ, हामीलाई जवाब चाहियो भनेर हामी धरना दिइरहेका छौँ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। हामी गुनासो गर्छौँ, प्रश्न गर्दैनौँ, धेरै नेपालीहरूको बानी छ। अब चाहिँ प्रश्न गर्ने बेला आयो होइन त? त्यसो भए प्रत्येक कुरा
प्रश्न गर्ने बेला आयो, हामी प्रश्न मागिरहेका छौँ र यसको जवाब उनीहरूले दिनुपर्छ।
जवाब पाउँ।
जबसम्म जवाब दिँदैनन् तबसम्म हामी यहाँ बसिरहन्छौँ।
हस् ज्ञानेन्द्रजी, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो ज्ञानेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्थ्यो। उहाँले हामीलाई कल गरेर अहिले भइरहेको त्यहाँको विषयमा जानकारी गराउनु भयो र पक्कै पनि यति बेला पेट्रोलियम पदार्थको मूल्य बढ्दै गर्दा, पेट्रोलियम पदार्थको मूल्य बढ्दा राजनीतिक रूपमा विभिन्न कुराहरू यति बेला प्रश्नका रूपमा उठेका छन्। सङ्घीयताका नाममा भएका खर्चहरूका विषय, सङ्घीयताका नाममा हामीले सेता हात्तीहरू पालिरहेका छौँ, विभिन्न सांसददेखि लिएर उच्च पदस्थ व्यक्तिहरूलाई तेल सित्तैमा बाँडिरहेका छौँ, तर आम जनताका लागि भने दिनानुदिन मूल्य वृद्धि गराइरहेको अवस्था छ, भइरहेको अवस्था छ। पेट्रोलियम पदार्थको मूल्यले डाँडा काटिसकेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा यसबाट अन्य क्षेत्रमा पनि प्रभाव पर्छ र अन्य क्षेत्रको पनि मूल्य वृद्धि हुने स्वत देखिएको छ। त्यस कारणले पनि यति बेला सेता हात्तीहरूलाई चारो हाल्ने काम कम गरेर भए पनि राज्यका लागि, राज्यका जनताका लागि भने उत्तरदायी बन्नै पर्छ सरकार भन्ने यति बेला सर्वत्र प्रश्न उठेको छ, सर्वत्र चासो व्यक्त हुन थालेको छ। यसतर्फ हामी सबैजना सचेत हुन पनि जरुरी छ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। अछामको बयलपाटा अस्पताललाई सुदूरपश्चिमको उदाहरणीय अस्पतालको रूपमा लिने गरिन्छ। यस अस्पतालमा विगतमा लामो समयसम्म बिरामीले निशुल्क उपचार र औषधि पाइरहेका थिए, तर अहिले आर्थिक अभावका कारण अस्पताल आफै थला पर्दै गएको छ। खस्कँदो आर्थिक अवस्थाका कारण अस्पतालको सेवा त प्रभावित भएको छ नै, अस्पतालका चिकित्सक तथा कर्मचारीलाई तलब खान धौधौ छ। अछामबाट टिभी जर्नलिस्ट धीरज कुँवरको यो रिपोर्ट हेरौँ।
अछामवासीलाई निशुल्क सेवा दिँदै आएको अछामको बयलपाटा अस्पताल अहिले आर्थिक रूपले नाजुक अवस्थामा पुगेको छ। निशुल्क सेवा प्रदान गर्ने अनुमति लिएर अस्पताल सञ्चालन गर्दै आएको पोसिबल हेल्थ अमेरिकाको अनुदानमा न्याय हेल्थ नेपालले हात झिक्न थालेपछि अस्पतालको आर्थिक अवस्था खस्किएको हो। उपचारका साथै औषधि समेत निशुल्क प्रदान गर्दै आएको बयलपाटा अस्पतालबाट अहिले बिरामीले त्यस्तो सेवा पाउन छाडेका छन्।
अस्पताल हाम्रो लागि वरदान साबित भएको छ। हामी यहाँका जनताहरू दुखी बिरामी हुँदा, हरेक कुरा हुँदा हामी निःशुल्क औषधि उपचार यहाँ फ्रीमा गर्न पाइरहेका छौँ। हामी सामान्य सिटामोलदेखि लिएर माथि सर्जरीसम्मका कामहरू चाहिँ यहाँ निःशुल्क हुने गर्दछ। यहाँ अछाम, बाजुरा, डोटी, कोही कोही मान्छेहरू अझ कैलालीबाट पनि यहाँ मान्छेहरू उपचारका लागि आइरहेका अवस्था छन्। यहाँ धेरै मान्छेहरूलाई यति सुलभ भएको छ, सायद कुरा गरेर साध्य छैन।
2065-66मा पोसिबल हेल्थ अमेरिकाको अनुदानमा न्याय हेल्थ नेपालले 5 वर्षको लागि निशुल्क उपचार दिने अनुमति लिएर एकजना एमबीबीएस डाक्टरबाट उपचार सुरुवात गरेको थियो। सामान्य स्वास्थ्य सेवा पाउन पनि गाह्रो पर्ने अछामवासीका लागि बयलपाटा अस्पतालको सेवा वरदान साबित भयो। वर्षमा 10 देखि 12 हजारसम्म बिरामीले बयलपाटा अस्पतालबाट सेवा लिने गरेका थिए।
मेरो छोरीको खुट्टा क्र्याक भयो। त्यस्तो क्र्याक हुँदाखेरि त्यहाँ प्राइभेट हस्पिटलमा लगेर चाहिँ त्यस्तो ठुलो खर्च गर्ने चाहिँ मेरो स्थिति थिएन। यो चाहिँ बैलबाटा हस्पिटलमा चाहिँ आउँदाखेरि यहाँ चाहिँ निःशुल्क उपचार हुने भएको हुँदा एकदमै मलाई खुसी लागेको छ।
अस्पतालमा उपचारका लागि अनुदान दिइरहेको गैर सरकारी संस्थाले हात झिक्न थालेपछि पछिल्लो 4 वर्षदेखि अस्पताल थला पर्न लागेको हो। कर्मचारीलाई तलब खुवाउन समेत अस्पताललाई हम्मे हम्मे पर्न थालेको छ। दाताले 4 वर्षमा अछाम जिल्लाका लागि 40 करोड बजेट विनियोजन गर्दा अस्पताललाई 40% पनि आएन। यसले अस्पतालमा औषधिको स्टक कम हुनुका साथै ल्याबका रिएजेन्ट्सहरूको अभाव हुन थालेको छ।
3 वर्षदेखि संसार एउटा कोभिड महामारीको सङ्कटमा परिसकेपछि हामीलाई जुन अब तपाईँको जुन अनुदान दिने, जुन वैदेशिक सहायता दिने जुन दातृ निकायहरू थिए, उहाँहरूको त्यसमा पनि यो समस्या समाधान सिर्जना भइसकेपछि हाम्रो चाहिँ त्यहाँ आउने विदेशबाट आउने अनुदानमा कटौती हुन।
दाताहरूले अहिलेसम्म अस्पतालमा 2.5 अर्ब रुपैयाँ लगानी गरिसकेको छ, तर यसपटक दाताले बजेटबारे अस्पतालसँग सम्झौता नै गरेको छैन। त्यसैले प्रदेश र स्थानीय सरकारलाई कम्तीमा 12 करोडको बजेट उपलब्ध गराइदिन आग्रह गरिएको थियो। तर प्रदेश सरकारले अस्पतालका लागि 5 करोड बजेट विनियोजन गर्यो, जुन अघिल्लो वर्षको भन्दा 3 करोड कम हो। यसरी दात्री संस्थाका साथै सरकारी पक्षबाट समेत अस्पतालको जिम्मेवारी नलिँदा अस्पतालको सेवा अस्तव्यस्त बनेको छ, जसको प्रत्यक्ष असर निम्न वर्गका स्थानीयमा परेको छ।
अछामवासीलाई निशुल्क सेवा दिँदै आएको अछामको बयलपाटा अस्पताल अहिले आर्थिक रूपले नाजुक अवस्थामा पुगेको छ। निशुल्क सेवा प्रदान गर्ने अनुमति लिएर अस्पताल सञ्चालन गर्दै आएको पोसिबल हेल्थ अमेरिकाले अनुदानमा न्याय हेल्थ नेपालले हात झिक्न थालेपछि अस्पतालको आर्थिक अवस्था खस्किएको। उपचारका साथै औषधि समेत निशुल्क प्रदान गर्दै आएको बयलपाटा अस्पतालबाट अहिले बिरामीले त्यस्तो सेवा पाउन छोडेका छन्। यो 2065-66मा पोसिबल हेल्थ अमेरिकाले अनुदानमा न्याय हेल्थ नेपालले 5 वर्षका लागि निशुल्क उपचार दिने अनुमति लिएर एकजना एमबीबीएस सहितको डाक्टरबाट उपचार सुरुवात गरेको थियो। सामान्य स्वास्थ्य सेवा पाउन पनि गाह्रो पर्ने अछामवासीका लागि बयलपाटा अस्पतालको यो सेवा वरदान साबित भएको थियो। वर्षमा 10 देखि 12 हजारसम्म बिरामीले बयलपाटा अस्पतालबाट सेवा लिने गरेका थिए। अस्पतालमा उपचारका लागि अनुदान दिइरहेको गैर सरकारी संस्थाले हात झिक्न थालेपछि पछिल्लो 4 वर्षदेखि अस्पताल थला पर्न लागेको, कर्मचारीलाई तलब खुवाउन समेत अस्पताललाई हम्मे हम्मे पर्न थालेको छ। दाताले 4 वर्षमा अछाम जिल्लाका लागि 40 करोड बजेट विनियोजन गर्दा अस्पताललाई 40% पनि आएन। यसले अस्पतालमा औषधिको स्टक कम हुनुका साथै ल्याबका लागि आवश्यक सामान पनि अभाव हुन थालेको छ। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। सर्लाहीका नदीहरूमा जनप्रतिनिधि र कर्मचारीहरूकै मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। जिल्लाको हरिवन, लालबन्दी र ईश्वरपुर नगरपालिकाका क्षेत्र अन्तर्गत पर्ने नदीहरूमा अहिले जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। क्रसर उद्योगले अवैध रूपमा वन क्षेत्रमै नदी दोहन गरिरहँदा सरकारवाला निकाय, स्थानीय सरकार, डिभिजन वन कार्यालय सर्लाही र स्थानीय प्रहरी प्रशासन मौन देखिएका छन्। त्यस्ता उद्योगबाट ढुङ्गा गिटी बालुवा दोहन तीव्र भएको भन्दै स्थानीयले प्रदेश र सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदा समय कहीँ कतैबाट सुनवाई नभएको उनीहरूको गुनासो छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ।
सर्लाहीका क्रसर उद्योग र खोलाका ठेकेदारले मापदण्ड विपरीत प्राकृतिक स्रोत दोहन गरिरहेका छन्। चापिनी, लखनदेही, कालिन्जोर, फुलजोर र बाँके खोलामा ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको पाइएको छ। स्थानीयवासीको चर्को विरोधका बावजुद पनि यी नदी तथा खोलाहरूमा ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको पाइएको छ। सर्लाहीको हरिवन, लालबन्दी, ईश्वरपुर नगरपालिकामा पर्ने खोलाहरू जनप्रतिनिधि र कर्मचारीहरूको मिलो मतोमा नै अवैध दोहन भइरहेको स्थानीयको आरोप छ। वातावरणीय मूल्याङ्कन प्रतिवेदन तयार समेत नगरी उत्खननको ठेक्का लगाउँदा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भएको हो। केही सूचनाहरू आफूलाई पनि आएको र आफूहरूले चाँडै नै अनुगमन गर्ने जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
हामी अब चाँडै नै, एकदम चाँडै नै हामी यो विषय तपाईँले उठाउनुभयो, यो विषयहरू हेरेर पहिला भएको पनि होला, यहाँ पुरानो फाइलहरू हेरेर यसको स्ट्याटस लिएर हामी गर्छौँ। केही सूचनाहरू मलाई पनि आएको छ तपाईँले भने।
जिल्लाका नदीहरूमा 5 फिट गहिरो बनाएर नदीजन्य पदार्थ निकाल्न स्थानीय निकायहरूले ठेक्का लगाएका हुन्। तर ठेकेदार र स्थानीय जनप्रतिनिधिहरूको मिलोमतोमा करिब 15 फिटसम्म गहिरो पारेर नदीजन्य पदार्थ निकाल्ने काम भइरहेको छ।
नदीजन्य पदार्थहरूको निकासी पैठारी कसरी भइरहेको छ भन्ने विषयमा जानकारी नभएको डिभिजन वन कार्यालय सर्लाहीको भनाइ छ।
डिभिजन वनमा अब मैले कुरा बुझ्दाखेरि यहाँ जानकारी पनि नआएको भन्ने किसिमको बुझेको छु। अझ म हेर्दैछु के रहेछ भनेर। तर त्यो चाहिँ यहाँबाट जे सुझाव मात्रै लिने हो, त्यो सुझावलाई उहाँहरूले चाहिँ कार्यान्वयन चाहिँ प्राय गरेको देखिँदैन। हामीले यो नगरौँ त्यो नगरौँ भन्ने किसिमको सामान्य सुझाव चाहिँ हाम्रो हुन्छ र त्यो उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्न र त्यो आफ्नै हिसाबले उहाँले स्वीकृत गरेको जस्तो देखिन्छ त्यसमा।
स्थानीय सरकारले मापदण्ड र नियम अनुसार ठेक्का लगाएको भए पनि खोलामा जाने जनशक्ति नहुँदा अनुगमन गर्न नसकिएको भन्ने लालबन्दी नगरपालिकाको लाचार र बनी बनाउ जवाब छ।
प्रशासनका कर्मचारीहरू पनि जाने कुरो भएन। खासैमा उजुर पऱ्यो भनेदेखि यसो अनुगमनको लागि जाने भन्ने कुरो अलग हो, तर त्यहाँ निगरानी गरेर बसिरहँदैनन्, त्यो चाहिँ प्रहरीकै काम हो। त्यसै कारणले गर्दाखेरि अब प्रहरीहरूलाई पनि झुक्क्याएर छलेर अब त्यसरी चोरी गरेको हुनसक्छ।
जिल्लाका नदी दोहनबाट कमिसन सरोकारवाला निकाय सबैलाई पुग्ने गरेका कारण पनि नदी दोहनको अनुगमन नभएको पाइएको छ। ठेकेदार कम्पनीले उत्खनन गरेपछि निरीक्षण गर्नुपर्ने नगरपालिका कार्यालयका कर्मचारी तथा जनप्रतिनिधिहरूले स्थानीय बासिन्दाबाट आएको गुनासोमा कुनै तदारुकता नदेखाउनुमा उनीहरूको समेत मिलोमतो रहेको प्रष्ट हुन्छ।
स्थानीय प्रहरी प्रशासनकै मिलेमतो र सेटिङमा मापदण्ड विपरीत सर्लाहीमा नदी दोहन भइरहेको छ भन्दा फरक पर्दैन। जिल्लाका सबै नदीहरूमा वातावरणीय मूल्याङ्कन प्रतिवेदन अनुसार नदीजन्य पदार्थ उत्खनन गरी स्थानीय निकायहरूले ठेक्कामा लगाएको भनेर त भनिएको छ, तर त्यो कार्यान्वयन भएको देखिँदैन। ठेकेदार कम्पनीहरूले आफू खुसी नदी दोहन गर्दा मापदण्ड विपरीत नदी दोहन भएको देखिन्छ। यता सर्लाहीमा सञ्चालनमा रहेका क्रसर उद्योगहरू पनि मापदण्ड विपरीत सञ्चालनमा रहेको भनेर अनुगमन भइरहेको भए पनि जिल्लामा रहेको कुनै पनि क्रसर उद्योगहरू बन्द भएको अहिलेसम्म सुनिएको छैन। जिल्लामा नयाँ प्रमुख जिल्ला अधिकारी आएपछि हुने मौसमी अनुगमनले जिल्लामा भएको नदी दोहन र अवैध क्रसर सञ्चालनमा कुनै परिवर्तन भएको छैन। वातावरण मूल्याङ्कन प्रतिवेदन अनुसार नदी दोहन नहुनु र मापदण्ड अनुसार नरहेको क्रसर उद्योगहरू पनि सञ्चालनमै रहनुले स्थानीय प्रशासन र स्थानीय निकायका जनप्रतिनिधिहरू कमिसनमा फसेको स्थानीयहरूको आरोप छ र यो तथ्यले पनि त्यही देखाउँछ। त्यसै गरी हेर्ने हो भने जसबाट पनि क्रसर उद्योग सञ्चालन र नदी दोहनमा आर्थिक चलखेल भएको जिल्लावासीको आशंका पनि यहाँ जायज देखिन्छ। जिल्लाका सुरक्षा अधिकारीहरू तथा स्थानीय निकायहरूको मिलेमतो र सेटिङमा बन्द क्रसर उद्योगहरू र अवैध नदी दोहन निरन्तर भएको स्थानीयको आशंका छ। यति बेला हामीसँग डिभिजन वन कार्यालय सर्लाहीका प्रमुख सन्तोष कुमार झा हाम्रो फोन, माफ गर्नुहोला, यति बेला हामीसँग सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो सर्लाहीका विभिन्न स्थानीय तहहरूमा नदी दोहन लामो समयदेखि भएको छ। यो अहिलेदेखिको घटना होइन, 4-5 वर्षदेखि। विगतमा त त्यहाँ घटना नै भए। अब डुबान 5 फिटसम्म खन्नुपर्ने, त्योभन्दा तल खनेर डुबान भएर एकजना बच्चाको मृत्यु भयो, प्रहरीको गोली लागेर एकजना स्थानीयको मृत्यु समेत भएको विगतका घटनाहरू हुन्। त्योदेखि आजसम्म आइपुग्दाखेरि यस क्षेत्रमा प्राकृतिक स्रोत र साधनको दोहन कहिल्यै रोकिएन।
हजुर,
स्थानीयहरूले सिधा ठाडो भाषामा भन्दा उनीहरूले भनिरहेका छन् यसमा प्रहरी प्रशासनदेखि लिएर स्थानीय जनप्रतिनिधिदेखि लिएर सबैको मिलेमतो छ भनेर भन्छन्। यो किन रोकिएन सर?
पहिलो कुरो त यो नदी जन्य पदार्थको उत्खनन अनि त्यसको व्यवस्थापनमा स्थानीय तहको पहिलो भूमिका छ। किन आफ्नो क्षेत्रभित्र भएको नदीजन्य पदार्थको EIA गर्ने, EIA गरिसकेर कति परिणाम हुन्छ त्यसको ठेक्का लगाउने अनि त्यसको राजस्व सङ्कलन गर्ने, होइन? त्यस पछाडि त्योभन्दा ठेक्का लगाए भन्दा त्यो EIA भन्दा बढी भयो भने त्यसको चाहिँ अनुगमन गरेर त्यसलाई रोक्ने पहिलो दायित्व उहाँहरूको हो। स्थानीय तहहरूले प्रहरी प्रशासनले गर्न भन्न मिल्दैन। त्यस पछाडि गएर जिल्लामा जिल्ला समन्वय समितिको प्रमुखज्यूको अध्यक्षतामा अनुगमन समिति छ। प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयको प्रमुख चाहिँ त्यसको सदस्य रहन्छौँ हामी। त्यो हिसाबले अनुगमन समितिले पनि हेर्छ।
त्यसैले अब यो चाहिँ स्थानीय तहले चाहिँ यो प्रहरी प्रशासनले हेरेन मिलेमतो भयो भयो भन्न मिल्दैन। पहिलो एट फर्स्ट सबभन्दा पहिलो जिम्मेवारी उहाँहरूकै हुन्छ र हामीले पनि हेरिरहेका चाहिँ हुन्छौँ। फेरि हाम्रो पनि दायित्व चाहिँ छ, हामी पनि समय समयमा अनुगमन गर्छौँ, फिल्ड निरीक्षण पनि गर्छौँ, जिल्ला समन्वय प्रमुखज्यूको अध्यक्षता भएको त्यो कमिटीको बैठक पनि बस्छौँ। त्यस्तो देखिएको कुरालाई हामी अब कारवाहीको लागि लेखेर पनि पठाउँछौँ। यहाँको जानकारीको लागि चाहिँ म ठेक्का पनि हजुर
सर होइन, यहाँले भनेको ठिक छ, पहिलो दायित्व भनेको स्थानीय तहकै भयो।
हजुर हो
स्थानीय तह पनि कहाँ छ अहिले भन्दाखेरि कर बढी लिनका लागि भनौँ या ट्याक्स उठाउनका लागि जे जे भनौँ, जे जेका नाममा भए पनि बढीभन्दा बढी निकाल्न चाहन्छ।
हजुर
तर प्राकृतिक स्रोत र साधनको दोहन हुँदै गर्दा स्थानीयले पटक पटक हरेक पटक स्थानीय तहलाई भने सुनवाई भएन, प्रदेश सरकारलाई भने सुनवाई भएन, सङ्घीय सरकारलाई भने सुनवाई भएन।
हजुर हजुर
यहाँ पनि विशेष गरी सङ्घीय सरकारको एउटा निकाय भएका कारणले गर्दाखेरि यो प्रश्न मैले यहाँलाई गरेको।
हजुर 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 हो,
अब तलबाट सुनवाई नभइसकिसकेपछि
यो ठिक छ, ठिक छ। निश्चित रूपले यो हाम्रो पनि दायित्व चाहिँ रहन्छ, किनभने प्राकृतिक स्रोत भएको हुनाले हामी त्यो हिसाबले हेरिराखेकै पनि हुन्छौँ। अब यहाँले पार्टिकुलर काहीँ त्यस्तो अब एज अ होलमा भन्नुभयो होइन, अब एज अ होलमा भने भएर मैले चाहिँ नीतिगत व्यवस्था, कानुनी व्यवस्थाको कुरा गरेँ, तर हामी निरन्तर अनुगमन चाहिँ गरिरहेकै हुन्छौँ, हेरिरहेकै हुन्छौँ। त्यस्तो भेटियो भने फेरि कानुनी कस्तो छ भने हामीलाई कारवाही गर्ने अधिकार छैन। यो अहिलेको कानुनी व्यवस्था नै यस्तो छ। कारवाही गर्नु पर्यो भने फेरि हामीले स्थानीय तहलाई नै जिम्मा लाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि त। त्यसले गर्दाखेरि अब यसको हजुर
अहिलेसम्म जस्तो यसरी भनौँ त सर, सरले पक्कै अनुगमन गर्नुभएको छ, स्थानीयले पनि बारम्बार भन्छन् कि प्रमुख जिल्ला अधिकारी नयाँ आउने बित्तिकै उहाँहरूले अनुगमन गर्नुभएको हुन्छ, तर त्यसको ठोस परिणाम मात्रै नआएको भन्ने कुरा।
हजुर
अब परिणाम आउनलाई यहाँलाई भने जस्तै, यहाँले भने जस्तै कानुनी समस्या यहाँहरूलाई होला, तर यहाँले जसरी हेर्नुभयो, जसरी देख्नुभयो, त्यो अवस्थालाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नुभएको छ, निहाल्नु भएको छ अहिले सर्लाहीको सन्दर्भमा?
हजुर होइन, अब ठ्याक्कै अब यता अब पुरै कन्ट्रोलै छ, हुँदै भएको छैन भन्ने चाहिँ भन्न सक्दिनँ म अहिले। मलाई तपाईँले यो अहिले हामी कुरा गरिरहेको भन्दा आधा घन्टा जति अगाडि एउटा स्थानीय तहमा चाहिँ नदीबाट नदीजन्य पदार्थ निकालिराखेको छ भन्ने कुराहरू आयो मलाई कतैबाट सूचना। मैले त्यहाँको पालिका प्रमुखलाई फोन गरेरै भने आषाढ 1 गतेदेखि खोलाबाट नदीजन्य निकाल्न पदार्थ निकाल्न पाइँदैन। उहाँलाई मैले भनिसकेँ, उहाँले रोक्नु भएन भने हामी सुरक्षाकर्मी पठाएर रोक्छौँ, हाम्रो त्यो हो। त्यहाँ अब समन्वय समिति जुन एउटा जिल्ला अनुगमन समिति त्यसको बैठक राखेर स्थानीय तहलाई निर्देशन पनि दिन्छौँ। हामीले गर्ने त अब यिनै विषयहरू हुन्। र अब तपाईँले भने जस्तो नयाँ आएपछि मात्रै गर्ने, अब पुरानो भएपछि नगर्ने भन्ने होइन।
अब विशेष गरी क्रसर उद्योगहरू पनि त्यहाँ,
यो निरन्तरै प्रक्रिया हो, निरन्तर गरि नै रहन्छौँ हामीले। यसको सुधारको लागि हाम्रो पहल चाहिँ जहिले पनि रहिरहन्छ।
अब त्यहाँ सञ्चालित कतिपय क्रसर उद्योगहरू दर्तामा पनि छैनन्, उनीहरू मनोमानी तरिकाले काम गरिरहेका छन् भन्ने प्रश्न यो आजको मात्रै होइन, लामो समयदेखिको कुरा हो।
हजुर हजुर
यसमा चाहिँ हेर्ने यहाँहरूको कतिको दायित्व हुन्छ, यहाँहरूले त्यसमा चाहिँ?
हुन्छ। त्यो मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, त्यो अनुगमन समिति छ, त्यो समन्वय समितिको प्रमुखज्यूको अध्यक्षतामा त्यसको मिटिङ हामीले अब अहिले नयाँ इलेक्टेड आउनु पनि भएको छ। पहिला अघिल्लो अध्यक्षज्यू हुँदा पनि हामीले मिटिङ बसेर स्थानीय तहलाई प्रष्ट रूपले बिना दर्ताकालाई चाहिँ हटाउनको लागि अनि जतिको ठेका लागेको छ त्योभन्दा बढी नदीजन्य पदार्थ निकाल्नको लागि हामीले सबै स्थानीय तहहरूलाई लेखेर पनि पठाएका छौँ। स्थानीय तहहरूलाई त अझ हामीले के पनि भनेका छौँ भने तपाईँले तपाईँको स्थानीय तहभित्रको क्षेत्रभित्र कतिको ठेका लगाउनु भयो, त्यसको होइन कति राजस्व सङ्कलन भयो, हालसम्म कति निकालियो, अब कति बाँकी छ भन्ने विवरण पठाउन पनि हामीले लेखेका हौँ। यो मलाई लाग्छ चुनावको अगाडि वैशाख पहिलो हप्तामा जस्तो लाग्छ मलाई। तर अब एउटा रिलक्टेन्सी चाहिँ छ, तपाईँले पनि अघि भन्नुभयो होइन, यो स्थानीय तहले त्यो विवरण चाहिँ आएको छैन कम्प्लिट। अब एक दुईवटा पालिकाले पठाएको छ, अरू चाहिँ कम्प्लिट इन्फर्मेसन आएको छैन।
हस्।
त्यसले गर्दाखेरि अब अलिकति कानुनी मैले देखेको चाहिँ कानुनी अब यो सरकारले गर्न पनि लागेको छ, यसको चाहिँ छुट्टै ऐनै ल्याउन पनि लागेको छ। कानुनलाई नै अलिकति परिमार्जन गरेर यो रोल चाहिँ अलिक उपयुक्त निकायमा भएन कि, किनभने त्यही निकायले EIA गर्ने, त्यसैले ठेका लगाउने, अनुगमन उसैले गर्ने, अनि कारवाही पनि त्यसैले गर्दाखेरि एउटै निकायमा सबै अधिकार भयो। त्यो अधिकारलाई ल्याएर चाहिँ अब सिडिओलाई नै दिनुपर्छ भनेर पनि म भन्दिनँ। जिल्ला समन्वय प्रमुखलाई अथवा अर्को निकायलाई एउटा रोल दियो भने अलिकति चेक एन्ड ब्यालेन्स, जस्तो विगतमा जिल्ला विकास समितिले लाउँथ्यो नि ठेक्का, अनि स्थानीय तहले केही गर्यो भने जिल्ला विकास समितिले कारवाही गर्ने अधिकार थियो त्यतिखेर। अहिले अब जिल्ला विकास समिति चाहिँ अब पहिले जस्तो एक्जिक्युटिभ रहेन, समन्वयको हिसाबले मात्रै भयो। त्यहाँनिर ल्याएर यो कारवाही गर्ने अधिकार चाहिँ त्यही निकायभन्दा अर्को फरक निकायमा राख्यो भने उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले नीतिगत सुझाव भनेको।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सर्लाहीबाट प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम हुनुहुन्थ्यो। अब यो सर्लाहीको लामो समयदेखिको यो समस्या हो। प्रत्येक प्रमुख जिल्ला अधिकारीलाई यो विषयमा जानकारी पनि छ। त्यस्तै गरी स्थानीय तहका जनप्रतिनिधिलाई त थाहा नहुने कुरै छैन। उनीहरूलाई त कहाँबाट कति पैसा आउँछ, कति करमा जान्छ, कति आफ्नो गोजीमा आउँछ भन्ने कुरा पनि सबै कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि यस विषयमा धेरै कुराकानी गर्नु हामीले अब प्रमुख जिल्ला अधिकारीसँग जोड्ने प्रयास गऱ्यौँ। उहाँले एउटा राम्रो कुरा चाहिँ के भन्नुभयो भने कम्तीमा यसलाई चेकअप ब्यालेन्स गर्नका लागि कारबाहीका निकाय चाहिँ अन्यलाई दिन सक्ने हो भने हुन सक्थ्यो भन्ने उहाँको यो आशयलाई सकारात्मक लिन सकिन्छ। नभए अन्य कुरा भनेका यी उठे जवाफ मात्रै हुन् भन्यो भने फरक नपर्ला। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। केही समय पछाडि हामीले यो सर्लाहीको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। हामीसँग अर्को एउटा रिपोर्ट पनि बाँकी छ, विशेष गरी यो ओखलढुङ्गाको यो निर्माण सामग्री बजार क्षेत्रमा अव्यवस्थित रूपमा राखिएको र भन्ने हामी राख्छौँ। यस विषयमा हामी कुराकानी गर्न चाहिँ सक्दैनौँ, तर हामी यो रिपोर्ट भने यहाँहरू बीच राख्छौँ। ओखलढुङ्गाको बजार क्षेत्रमा अव्यवस्थित रूपमा राखिएको निर्माण सामग्रीले दुर्घटनाको जोखिम उच्च हुँदै गएको छ। साँघुरो सडक, त्यसमाथि सडक नै ढाकिने गरी निर्माण सामग्री यत्रतत्र राखिँदा सवारी सञ्चालनदेखि आवत जावतमा समेत समस्या भएको छ। समस्याका विषयमा सरकारवालाले पटक पटक छलफल गरेको भए पनि ठोस निर्णय नहुँदा समस्या समाधान हुन सकेको छैन। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजदयालको यो रिपोर्ट हेरौँ।
अव्यवस्थित रूपमा थुपारिएका निर्माण सामग्रीले ओखलढुङ्गाका बजारहरू अस्तव्यस्त बनेका छन्। ओखलढुङ्गा सदरमुकाम स्थित रामबजार, भैरव टोल, जिसस टोल, रमाइलो डाँडा, मिलनचोक लगायतका क्षेत्रमा निर्माणका सामग्री यत्र त्यत्र राखिएका छन्। सडक नै ढाक्ने गरी राखिएका निर्माण सामग्रीले दुर्घटनाको जोखिम बढाएको छ नै पैदल यात्रीलाई समेत आवत जावतमा समस्या सिर्जना गरेको छ। अव्यवस्थित रूपमा राखिएका यस्ता सामग्रीले बजारभित्र सवारी सञ्चालनमै चुनौती थपिएको छ।
अप्ठ्यारो ठाउँमा गाडी आइरहेको हुन्छ र अप्ठ्यारो ठाउँमा हर्न लाएर गाडी आउने बित्तिकै केटाकेटीहरू अब स्वाभाविक रूपमा बच्चाहरू हुन्छन्, उनीहरू डराउँछन् र साइड लाग्ने क्रममा चाहिँ अब ठोकिँदा लडेर उनीहरू बालुवा गिट्टीमाथि पनि परेको हिजो अस्तिका उदाहरणहरू पनि छन्। अलिक समस्या नै छ बच्चाहरूलाई बाटो हिँड्ने क्रममा पनि।
गाह्रै छ नि, अब उताबाट गाडी आउँछ, उसलाई साइड दिनै पर्यो, अर्को गाडीलाई होस् या मान्छेहरूलाई तर्काउनै पर्छ। हामीलाई अब केही भयो भने गाह्रै पर्छ, अनि त्योहरूमा समस्या चाहिँ समस्यै छ।
समस्याको विषयलाई यसअघि पनि सरकारवालाहरूले पटक पटक छलफल नगरेका भने होइनन्, तर ठोस निर्णय र प्रभावकारी कार्यान्वयन नहुँदा समस्या ज्यूका त्यौं छ। यता स्थानीय सरकारले भने यस विषयमा दीर्घकालीन समस्या समाधानका लागि पहल भइरहेको जनाएको छ।
पुग्नुभयो। यसै सन्दर्भमा हामी अब छिटै बैठक गरेर एउटा केही न केही निर्णय गरेर हामी कार्यान्वयन गर्ने, यसको निकास दिनेतिर लाग्छौँ। यसको लागि नगर प्रहरीलाई पनि हामी परिचालन गर्नुपर्ने हुनसक्छ अथवा अन्य सुरक्षाकर्मीहरू जस्तो नेपाल प्रहरीलाई गर्नुपर्ने हुनसक्छ। यहाँका विशेष गरेर बासिन्दाहरूलाई नै हामीले चाहिँ उहाँहरूसँग कुरा गरेर एउटा निकास दिनुपर्ने हुन्छ।
अव्यवस्थित रूपमा राखिएको निर्माण सामग्रीले दुर्घटनाको जोखिम त छँदै नै छ, बजार क्षेत्रको सौन्दर्यलाई समेत प्रश्न उठाएको छ। यसको समाधानका लागि स्थानीय सरकारका साथै स्थानीय समेत सचेत हुन आवश्यक छ। अर्कोतिर घर तथा भौतिक संरचना निर्माण गर्नेहरूले भने सडकलाई प्रभाव नपर्ने गरी निर्माण सामग्रीलाई व्यवस्थित गर्ने प्रयत्न गर्न जरुरी छ।
अव्यवस्थित रूपमा थुपारिएका निर्माण सामग्रीले ओखलढुङ्गाका बजारहरू अस्तव्यस्त बनेको प्रसङ्गको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। ओखलढुङ्गा सदरमुकाम स्थित रामबजार, भैरव टोल, जिसस टोल, त्यसै गरी रमाइलो डाँडा, मिलनचोक लगायतका क्षेत्रमा निर्माण सामग्री यत्रतत्र राखिएका छन् र सडक नै ढाक्ने गरी राखिएका निर्माण सामग्रीले दुर्घटनाको जोखिम बढाएको छ र मेयर साहब त्यहाँ भनिरहनु भएको छ, हामी बैठक बस्छौँ, छलफल गर्छौँ, प्रहरी प्रशासनसँग सल्लाह गर्छौँ अनि यो हटाउँछन्। जब यति बजारमा छरिएका यत्रतत्र छरिएका निर्माण सामग्री उठाउनका लागि यति झन्झटिलो काम गर्नुपर्छ भनेदेखि मेयर साहबले यो 5 वर्षमा अरू काम के गर्नु होला? प्रश्न त यहीँ छ। यो प्रहरी लगाएर या तत्काल उठाउन चाहने कुनै एउटा व्यक्ति हुनुभयो भने तत्काल हुन सक्ने काम हो। यो निकाल्नलाई कुनै ठुलो आइतबार कुर्नुपर्ने जस्तो लाग्दैन। तर मेयर साहबलाई बैठक बस्नु छ, छलफल गरेर काम पुरा गर्नु छ, किनभने हिजो चुनाव जितेर आएको छ, अर्कोचोटि भोट दिँदैनन् कि भन्ने डर उहाँलाई लागेको होला। तर आम जनता, अन्य व्यक्तिहरू यसबाट समस्यामा परेका छन्, उनीहरूका लागि केही गर्नुपर्छ, तत्काल यसको रिजल्ट ल्याउन सकिन्छ हुन्छ भन्ने कुरा उहाँलाई छैन। चाहने हो भने अहिले तत्काल उहाँ नगरपालिकाको कार्यालयबाट बाहिर निस्केर एउटा डोजर बोलाएर, केही गाडीहरू बोलाएर गर्न सक्ने कुरा हुन्, यसलाई व्यवस्थापन गर्न सक्ने कुरा हुन्। एक दुई ठाउँमा यस्ता काम गरिसकेपछि अरू ठाउँमा भोलिदेखि कसैले पनि यस्तो सडकमा अनावश्यक निर्माण सामग्रीहरू राख्ने दुस्साहस कसैले पनि गर्दैन, डर त्यहीँ पैदा हुन्छ। तर इच्छा शक्तिको सबैभन्दा ठुलो कुरा हो। यो विषय हामीले यहाँहरू बीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरू बीच उपस्थित हुनेछौँ र हाम्रा टोल फ्री नम्बर, हाम्रा अन्य नम्बरहरूमा फोन गर्दै गर्नुहोला, आफ्नो समस्या जिज्ञासा राख्दै गर्नुहोला। कार्यक्रम अवधिमा मात्रै होइन, अन्य अवधि समयमा पनि यहाँहरूले फोन गरेर समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। भोलिको कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।